फेरि फाइनली भेट भयो।
हजुर।
तपाईँ आज के गिटी बोक्दै हुनुहुन्छ?
आज म चाहिँ अब पक्का पक्का भन्नुपर्दा नाम चाहिँ सनम थापा। आज चाहिँ म गिटी बहादुर।
गिटी बहादुर हुनुहुन्छ आज।
आज चाहिँ गिटी बोकेको कारणले गर्दाखेरि आज गिटी।
यहाँको हजुर।
हजुर, अनि आज चाहिँ भाइहरू खुट्टा दुख्यो होला भनेर पालो दियो।
ए, यहाँको मौसम हावापानीसँग कतिको घुलमेल हुँदैछ तपाईँको? यहाँ धेरैको मान्छेले चाहिँ
यहाँको
नै लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि गरौँ न भन्ने नै हो मेरो पनि। म पनि योभन्दा अगाडि वैदेशिक रोजगार मलेसियामा थिएँ 2019 अगस्त।
ए। ल फेरि फाइनली भेट भयो।
हजुर।
तपाईँ आज के गिटी बोक्दै हुनुहुन्छ?
आज म चाहिँ अब पक्का पक्का भन्नुपर्दा नाम चाहिँ सनम थापा। आज चाहिँ म गिटी बहादुर।
गिटी बहादुर हुनुहुन्छ आज।
आज चाहिँ गिटी बोकेको कारणले गर्दाखेरि आज गिटी बहादुर।
ए, भनेपछि आज गिटीको आवश्यकता रहेछ यहाँनिर, जसले गर्दा बिहानैबाट होइन
ज्यू, हजुर। बिहानैबाट गिटी 5 खेप जति ल्याइयो।
फेरि डिस्टेन्स दूरी अलिक टाढा छ होइन?
डिस्टेन्स अलिक ध्वनि अलि लाग्ने भयो अलिकति।
हजुर, हिजो बोरामा बोक्दै हुनुहुन्थ्यो, आज चाहिँ डोको।
तर हजुर, हिजो अलि यो के भन्छ यो सोल्डर चाहिँ अलिकति चिसो भयो हिजो पानी परेको कारणले गर्दाखेरि नि।
ए हो, चिसो। अहिले यहाँ धेरै चिसो भएकोले गर्दा सर्दी पनि लाग्न सक्छ, त्यो भएर पनि स्वास्थ्यलाई ध्यान दिनु पर्यो।
हजुर, त्यही भएर आज चाहिँ यसो डोको यो पनि बुनुले बनाइदिनु भएको।
तपाईँको स्वास्थ्य। ए उहाँ त खतरा श्रमदाता, खतरा श्रमदाता, उहाँको म लिइरहेको छु, उहाँको लिइरहेको छु।
बुनुले बनाइदिनु भएको। डोको बनाउन अलि आएन लेडिजहरूलाई चाहिँ आउँदो रहेछ।
हजुर, ए उहाँहरू त नि संसार हो नि त उहाँहरू त होइन?
हजुर, ज्यू, हजुर, एकदम राम्रो काम भइरहेछ।
जस राम्रै काम भइरहेको छ नि होइन? ल हस्, अब बाँकी फेरि कुरा गर्दै गरौँ ल।
ज्यू, हुन्छ हुन्छ लु।
तपाईँ अब लिन जाँदै हुनुहुन्छ। यहाँ हाम्रो म्याडमजी नमस्कार है, आराम हुनुहुन्छ? बिहानै मेलोमा लाग्नुभयो होइन? आज गिटी बोक्ने काम हुँदैछ होइन?
हजुर सर, हजुर,
परिवारहरूलाई कतिको मिस गर्नुभएको छ?
एकदम ठिकै छ।
ठिकै छ। अहिले देशको लागि काम गर्दै हुनुहुन्छ, त्यो बेला देशतिर मात्रै ध्यान जाँदैछ होइन?
देशको लागि काम गरेर हिँड्ने मान्छेले खासै देशतिर मात्रै ध्यान गर्ने, बढी गर्नु हुँदैन घरतिर।
घर त छँदैछ नि होइन, पछि गएर सम्हालिहालिन्छ, हेरिहालिन्छ होइन?
घर त छँदैछ, गइहालिन्छ नि। हजुर हजुर
जस आज चाहिँ अलि लामो छ डिस्टेन्स, दूरी है, कठिन हुँदै होला, तर श्रमदाताले कठिन भन्दैन होइन?
हजुर, ठिकै छ। कठिन चाहिँ लागेको छैन मलाई, होइन मलाई कठिन लागेको छैन।
कठिन काम गर्ने आएको भन्छ माननीयज्यू होइन?
पारीदेखि वारीको, पारीको बेसदेखि वारीको बेससम्म अहिले आज चाहिँ हिजो भाइहरूले अलि बालुवा बोकेर थाक्यो, त्यो कारणले गर्दा आज चाहिँ म भाइहरूले पालो दिउँ भने गिटी बोकेको, हामीले हिजो उठाउने र बोकाउनेमा बसेको थियो।
ए हजुर। ए यहाँको हजुर।
हजुर, अनि आज चाहिँ भाइहरू खुट्टा दुख्यो होला भनेर पालो दियो।
ए, यहाँको मौसम हावापानीसँग कतिको घुलमेल हुँदैछ तपाईँको? यहाँ धेरैको मान्छेले चाहिँ पानी चिसो पिएर बिरामी भएको, रुगामार्गी लागेको छ।
यहाँको
तपाईँको त ठिक छ नि स्वास्थ्य स्थिति?
यहाँनिर कस्तो छ भने आएर मौसम त पहिल्यै थाहा पाएको यहाँको, किनभने काठमाडौँको भन्दा अलिक चिसो छ। काठमाडौँ पनि चिसै ठाउँ हो, तर चाहिँ काठमाडौँको भन्दा अलिक निकै चिसो छ।
हजुर।
यहाँनिर के गर्नुपर्छ भने पहिले आउँदाखेरि एक हप्ता 15 दिनसम्म नुहाउनु हुँदैन कि, भाइहरूले आउनु बित्तिकै नुहाउनु भयो होला, आउनु बिरामी हुनुभयो, त्यो कारणले गर्दा पनि बिरामी हुनुभएको। तर यहाँनिरको चिसो पानी खाँदा चाहिँ हामीलाई उहाँ खाएको पानी र यहाँ खाएको पानी फरक हुन्छ। किन भन्नुहुन्छ भने हामी काठमाडौँमा फिल्टर गरेको पानी खान्छौँ, त्यसमा सबै केमिकलहरू मिसाएर बनाएको हुन्छ।
हजुर।
यहाँनिर आउँदाखेरि हाम्रो एकदम अर्ग्यानिक पानी हुन्छ कि सर, अनि त्यो अर्ग्यानिक पानी हाम्रो यो पाचन प्रणालीले पचाउन सक्दैन।
हो। सक्दैन।
यहाँनिरको एकदम भिटामिन हुन्छ पानी पनि।
हो।
हेर्नु, अब हामीले काठमाडौँमा कहिल्यै बाबुबाजेले जिन्दगीमा नगरेको काम गरेको छ कि अहिले, तर पनि हामीलाई यहाँको वातावरणले यो दुखेको चाहिँ सन्चो बनाउँदो रहेछ, आफै आफसे आफ सन्चो बनाउँदो रहेछ कि।
हजुर हजुर।
त्यो चाहिँ महसुस गरेँ कि सर मैले आज।
ए हजुर हजुर।
हेर्नुहोस्, आज हाम्रो चौथो दिन होला आएको त, हामी पाँचौँ दिन होला हामी चाहिँ आएको, अब 19 गते हो है।
पाँचौँ होला आज। हजुर।
तर चाहिँ यहाँको पानी चाहिँ मैले के भन्छु भने भाइहरूलाई सकेसम्म चिसो पानी नखानु। हामीले उहाँ खाएको पानी र यहाँ खाएको पानी एकदम कडा हुन्छ कि।
हजुर।
पहाडको पानीमा एकदम भिटामिन पनि हुन्छ र यहाँको हावा पानीले पनि एकदम के गरे हामीलाई दुखेको शरीर पनि औषधि नखाएर सन्चो बनाउँदो रहेछ कि।
हजुर।
त्यो चाहिँ महसुस गरेको छु सर म।
हजुर, हजुरको शुभ नाम?
मेरो छविमा काठमाडौँबाट सर।
काठमाडौँबाट हुनुहुन्छ होइन? हस्, धन्यवाद।
हस्।
ल दर्शक महानुभावहरू, अहिले श्रमदाताहरूसँग कुराकानी गर्ने क्रममा यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँ चाहिँ फेरि उहाँको स्वर पनि एकदम मिठो छ है, श्रमदान गरिरहनु भएको छ। उहाँ चाहिँ सञ्चार माध्यममा पनि निकै घुलमेल रहेछ, अस्ति अनुभवहरू पनि सुन्यो। सर, कस्तो हुँदैछ?
हजुर,
पाँचौँ दिन श्रमदान अभियान चल्दैछ, तपाईँ गिटी बोक्दै हुनुहुन्छ, कस्तो छ स्वास्थ्य स्थिति, ठिक छ नि?
होइन, पाँचौँ दिन होइन, चौथो हो अहिले हाम्रो।
चौथो हो?
हजुर, 21-22 गतेदेखि लागेको होइन, काम सुरु गरेको 4 दिन भइसक्यो।
ए, काम चाहिँ सुरु गरेको 4 दिन भयो, आएको चाहिँ 5 दिन।
हजुर, आएको चाहिँ 5 दिन भयो। राम्रै छ, राम्रै भइरहेछ सर।
राम्रै छ है।
हजुर, स्वास्थ्यले साथ दिएको छ अहिलेसम्म, दिन्छ नै होला।
हजुर, के छ सर, यो अत्यन्तै दुर्गम ठाउँ होइन, तर भूगोलको प्रकृतिको हिसाबले पर्यटन क्षेत्र एकदमै उपयुक्त हुने ठाउँमा होइन तपाईँ आउनुभएछ, तपाईँ श्रमदान गर्दै हुनुहुन्छ, एउटा ऐतिहासिक पुल निर्माण हुँदैछ, एउटा तपाईँ पनि एउटा पार्ट अफ भनौँ न एउटा सदस्यको रूपमा हुनुहुन्छ।
हजुर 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 हजुर
कतिको तपाईँलाई गर्व लाग्छ यसरी मान्छेले चाहेर पनि होइन सहभागिता हुन सकिरहेको अवस्था छैन, तर तपाईँ त स्वयं आएर काम गर्दै हुनुहुन्छ, तपाईँको अनुभव लागेको कुरा?
हजुर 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 हजुर। मैले चाहिँ अब योभन्दा अगाडि चाहिँ सोचेको थिइनँ यहाँ आइपुग्छु भनेर चाहिँ, तर अब संयोगै भनौँ यो अवसर जुटाइदिनु भएकोमा हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। यो अब श्रमदान गर्ने सिलसिलामा यहाँ आइपुग्यो। यहाँ पहिल्यैदेखि आउने सोच चाहिँ थियो मसँग, अनि हुँदै गर्दाखेरि अब अहिले वैशाख 6 गते चाहिँ म काठमाडौँ आएको थिएँ। काठमाडौँ आउँदाखेरि लुगुमा श्रमदान भइरहेको थियो। त्यो श्रमदानमा म जाँदाखेरि त्यहाँनिर चाहिँ जाने कुराहरू भइरहेको थियो। हुँदाखेरि मैले पनि सम्पर्क गरेँ, यहाँ आएँ होइन। ठिक छ, अहिले स्वास्थ्यले ठिकै छ, साथ दिइरहेछ। हल्का अब घाँटी त दुखिरहेछ, तर पनि अब अहिले चाहिँ बेसार पानीहरू खाने कामहरू चाहिँ भइरहेछ, त्यस्तै छ। हजुर
भइरहेको छ होइन। अनि यहाँ काम गर्दाखेरि त्यस्तो कठिनाइ गाह्रोहरू त छैन नि, किनभने तपाईँहरू उता पनि गर्नुभएको रहेछ श्रमदान होइन?
हजुर हजुर, 8 हप्तादेखि अहिले 9 हप्ता हुन लाग्यो होला, अब भोलि गर्दाखेरि हुन्छ।
हजुर।
साथीहरूले गरिराख्नु भएको छ, म हुँदाखेरि पनि गर्थेँ, त्यहाँनिर गरेको हो। त्यहाँनिर चाहिँ अब मोटरेबल पुलको साइडमा चाहिँ धेरै अब त्यो रोड खुनेदेखि पछाडि झोडी थियो क्या, पुरै फाँड्नुपर्ने, फाँडेर्दाखेरि चाहिँ राम्रो भएको छ, राम्रै प्रतिक्रिया आएको छ गाउँमा पनि। हामीले चाहिँ अब पार्टी सङ्गठन सँगसँगै श्रमदान पनि निरन्तर गरिराखेको थियौँ, अब अहिले पनि गरिराख्नु भएको छ सरहरूले।
हजुर हजुर हजुर। तपाईँ त एउटा एकदमै युवा हुनुहुन्छ, एउटा सचेत नागरिक पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
धेरैजसो युवाहरू चाहिँ श्रमदान अभियान अहिले भर्खर भर्खर बुझिरहेको छ, पहिला बुझेकै थिएन, तपाईँ त पहिले बुझ्नुभयो रहेछ होइन।
हजुर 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 हजुर
धेरै चाहिँ अहिले विदेशमै नै निर्भर भइरहेको अवस्थामा होइन, तपाईँ चाहिँ श्रमदान गर्नुपर्छ, समाज राष्ट्रको लागि विकास गर्नुपर्छ, आफ्नो पेटको लागि पनि गर्नुपर्छ, तर समाज र राष्ट्रलाई पनि गर्नुपर्छ भन्ने तपाईँको मानसिकमा आयो, दिमागमा आएछ होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँहरू जस्तो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ श्रमदान को बारेमा चाहिँ खासै बुझेका छैन र श्रमदानबाट विकास हुँदैन भन्ने खालको धेरैको सोच पनि छ, त्यस्ता युवालाई के भन्न चाहनुहुन्छ?
हजुर, श्रमदान त गर्नु नै पर्छ हामीले। अनि गर्दै गर्दाखेरि अब युवाहरू चाहिँ अब धेरै जसो अहिलेका युवाहरू चोकमा जाने, क्यारम बोर्ड खेलिदिने, बसिदिने होइन, त्यो गर्नुभन्दा पनि अब देशको लागि 6 दिन आफू नै लागि काम गरे पनि एक दिन चाहिँ देशको लागि गरौँ न भन्ने नै हो मेरो पनि। म पनि योभन्दा अगाडि वैदेशिक रोजगार मलेसियामा थिएँ, 2019 अगस्त 21-22 तारिक गएको थिएँ, अनि 23मा आएको हो होइन।
ए
अनि त्यो हुँदै गर्दाखेरि अब अहिले चाहिँ श्रमदान गर्नुपर्छ नै भन्ने लाग्छ मलाई पनि।
नेपालमा रहँदा र विदेशमा रहँदाखेरि नेपालको माया अथवा देशको माया एकदमै धेरै चाहिँ विदेशमा बस्दा आउँछ नि होइन?
हजुर, आउँछ, हजुर आउँछ। विशेष त अब चाडपर्व होइन, विशेष चाडपर्व हुँदाखेरि अनि आफन्तहरूको अब धेरै चाहिँ अब याद आउँछ, माया लाग्छ होइन। अनि विशेष बिरामी हुँदाखेरि अझ धेरै गाह्रो, सबै साथीहरू चाहिँ अब ड्युटीमा जाने, आफू मात्र रुममा सुतिराख्नु पर्दाखेरि चाहिँ एकदम त्यो चाहिँ गाह्रो हुन्छ त्यो बेलामा।
तपाईँलाई ठ्याक्कै यो देशप्रतिको माया लागेको कारण चाहिँ अब आशा लाग्दो नेता हर्क साम्पाङको उदय भयो।
हजुर हजुर हजुर
हर्क साम्पाङले सम्बन्धित ठाउँ अथवा प्रधानमन्त्री भयो भने देशमा चाहिँ विकास हुन्छ, कायापलट हुन्छ र तपाईँहरू जस्तो युवा मान्छे चाहिँ विदेश जानु पर्दैन भन्ने हिसाबले पनि तपाईँ जोडिनु भयो होला सायद होइन?
हजुर, हो हो हजुर हो, पक्कै पनि। अब हाम्रो अध्यक्षज्यू प्रधानमन्त्री भइदिएको भए अब कोसिस त गरे हो, अब भएन होइन, तर पनि अब भयो भने चाहिँ देशमा चाहिँ केही न केही चाहिँ आमूल परिवर्तन आउँछ नै भन्ने लागेको छ मलाई।
त्यो हिसाबले पनि तपाईँ लागि पर्नु भएको छ होइन,
हजुर हजुर, लागि परेको छ, म र मेरो साथीहरूलाई पनि भनेको छु मैले। हजुर,
भनिरहनु भएको छ। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। फेरि बाँकी तपाईँसँग जोडिनेछु।
हस्, हुन्छ, हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
Thank you so much. ल हस्।